स्टार्ट नगर।
नेचुरल सर्भिसिङ,
एभ्री टाइम कि हामी दुईजना जान्छौँ तर बाइक चाहिँ कम्पनीबाट निकाल्दाखेरि त्यसकै नाममा निकालेको यही नै हो यो।
नेचुरल सर्भिसिङ हुँदैछ गाइस।
र मेरो बाइक चाहिँ यो निकाल्दाखेरि पनि पैसा चाहिँ यसले पनि दिएको थियो। यो बाइक किन्दाखेरि चाहिँ पैसा नपुगेर बाइकको पैसा नपुगेर चाहिँ यसले दिएको।
नेचुरल सर्भिसिङ हो यो होइन।
सेकेन्ड मालिक चाहिँ यहाँ छ। के गर्नु अब, यो किनेपछि धुनै पर्छ, नकिन्नु है लगाउँछ है किन्यो भने चाहिँ तेल हालेर है बुढी पाल्ने दुइटा बुढी पाल्ने पाएर तेल हालेर किन्दैछ। अन्त मेरो बाइक किन्दाखेरि चाहिँ नि यहीँ छ कि अमित राई, यसले पैसा दिएको, आधी पैसा चाहिँ यसले हालिदिएको।
ल आजको गर्ने यतिमै खतम गरिदिउँ है guys. Natural servicing by brother vlog है, हाम्रो ब्रदर यस्तै हो।
हामी सुकुनाबाट लिएर आयो नि त क्या।
नेचुरल सर्भिसिङ गर्दैछ हामी आज सबैको बाइकहरू R1देखि लिएर जुपिटरको केटाहरूदेखि लिएर या बुलेटदेखि लिएर सबै सर्भिसिङ हुँदैछ।
हामी बाइक लिएर आयो क्या। अमितको हामी म त्यो तिनजना हामी अमित
नेचुरल सर्भिसिङ अब फिलहालै जिक्सर आउनु आँटेको छ मेरो नयाँ भ्लगमा है।
प्रवीणले चाहिँ किन खेल्यो कि ल तैँले किन्दाखेरि पनि मैले त नकिने कि हामी क्या फर्स्ट म आउनु थियो नि त्यो दिन पनि कहाँ बाइक हुँदैन थियो, अमितले पैसा दिएर मात्रै, अमितले पैसा निकालेको हुने बिचरा 3 लाख करोड पैसा निकालिदिएँ मैले।
आज चाहिँ यो जुपिटरमै भ्लग गर्दैछु। अब नेक्स्ट भ्लग चाहिँ मेरो जिक्सरमा हुन्छ। ल गाइज नेक्स्ट see you next video. ल गाइज।
3 लाख।
अफरोड हो, बुलेट आउँदैछ तलबाट हो। अर्को एकजना हो आइपुग्यो।
हिरो।
पन्जाब का शेर।
भाइ
भाइ पार्ट्स हालिकन म बाइकमा हालिकन जान्छु तिमीहरूको।
अरे भाइ की समझा तुमने?
ए बुलेट जाउँ ल।
पंजाबी शेर है, पंजाबी शेर, नेपाली शेर, नेपाली शेर है, नेपाली।
चलो त चलाउँदै
अरे ब्लॉग बना रहा है यार, ब्लॉग बना रहा है तो बाइक शेष हो गया तो क्या हो गया, ब्लॉग तो करेगा ना।
ल त फेमस उयो हुन्छ नि त, हिट हुन्छ त।
फेमस हो गया ना जगह भी, सब कुछ तो फेमस हो जाएगा ना।
होइन नेपाली बोल न।
फेमस होने के लिए जरुरी
नहीं, फेमस होने की जरूरत नहीं है, अपना जगह है तो अपना जगह में तो कोई भी शेर हो, शेर तो बंदा तो शेर ही है ना, अपना बंदे में तो अपना शेर ही है ना।
हल्का पन्जाबी प्र्याक्टिस।
तो क्या बोलता है ये बुलेट लेके चलता है, तो मेरा R15 लेके चल रहा हूँ, ये स्कूटी लेके चल रहा है।
यहाँ स्कुटीमा जाँदैछु भगवान्, स्कुटीमा
मैं
अब यो त के हो, यो त ड्राइभरको त्यो माछावाला
स्कुटीमा जाँदैछ हामी झन्। यहाँ त्यो सामानहरू हालेर
त्यो त थाहा छैन। सेर माथि पुगेर तेल तुऱ्यो भनेर चाहिँ नपाउने नि फेरि।
नहीं बोले, नहीं बोलेंगे
के भयो आउनु के हो?
जाउँ ल,
ए पूजा घुम्नु होला त
के भएन हजुर, तिनीहरू डेटिङ आएको
मैले बसेर यसै यसै पुसेको नि त।
जाउँ ल।
यानी यो ग्लास त मेरोमा,
म त लास्टमा तिमीहरू अगाडि हो, तिमीहरूको पनि त भिडियो आउनु पऱ्यो।
यो ग्लास मेरोमा,
ल
यस्तो यस्तो।
ल
घरको खाएर
ओए ए ल 40, ए यहाँ पनि हो है, 40 रुपियाँ बढाएर खाने चाहिँ यहाँ पनि है, यहाँ पनि खाएको छ है, 40 रुपियाँ बढाएको यहाँ पनि खाएको छ।
जाउँ ल, जाउँ ल।
ल बताए पनि नबताए म पनि नबताए।
हाम्रो यो ब्लग चाहिँ हेभी हिट हुने रहेछ अब चाहिँ।
भ्लगमा यिनीहरूको आफूले आफूलाई हेरौँ फेरि।
हाम्रो यो चाहिँ हिट हुने रहेछ है। हाँ बहिनी, कालो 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 म्याम चाहिँ हाम्रो यो नाइजेरिया यो कुक।
यो चाहिँ हिट हुन्छ जस्तो छ हो। काले दाइ काले दाइ काले दाइ काले दाइ।
भन्नु सक्दैन भन्छ है तेरो स्कुटी हो।
हामी दुईजना मात्रै
भाइ हामी ठेलेर भए पनि पुग्छु महानदी चाहिँ, जसरी भए पनि महानदी पुग्ने हो। महानदी जसरी भए पनि पुग्ने हो भाइ, ठेलेर भए पनि।
एक क्विन्टलको मान्छे चढेर पछाडि
होइन, आज पेला भएको छैन भन्छ सुन्दैछु।
बाटो चिन्ने चाहिँ अगाडि हिँड भाइ।
आज भोलिले गर्दा बन्द भएको छ काम भनेर सुनेको छु। रामदाले गर्दैछ माथि काम,
ओ भाइ
ल गाइज अब यहाँ हाम्रो जर्नी स्टार्ट होइन।
रामदाले गर्दैछ काम।
अब यो बाटो कस्तो छ मलाई पनि थाहा छैन। हिँड्न ओइ, अगाडि अगाडि हिँड्न, हेर हिँड्न अगाडि बाटो कस्तो छ
होइन, उयो गरेको नि त।
लडेको देखाउनु नपाउने।
मलाई पनि थाहा छैन अब। ल गाइज हाम्रो जर्नी स्टार्ट है।
ल हामी हिँडिरहेको छौँ है।
अगाडि कस्तो प्रब्लम फेस गर्नुपर्छ हामीलाई पनि थाहा छैन हो।
लेभल कति लेभल आउँछ
कतिको लेभल अब हार्ड लेभल पनि आउनु सक्छ र पनि
यहाँ भर्ती एउटा सानो लेभल, एउटा small level,
एउटा यो level त फेरि हाम्रो यो लेभलै हार्ड छ अन्त।
small level, small level.
यहाँनिर अब बुलेटै र पनि मेरो त धनुले दिन्छ साथ, मेरो धनु हार मान्दैन,
हाम्रो लेभल पार भयो, हाम्रो लेभल पार भयो।
मेरो धनु हार मान्दैन।
रोक रोक, यिनीहरू अगाडि जान्छ।
अम्बो
ओए केटा, यो चाहिँ हेर, यो भिडियो चाहिँ
यो भिडियो चाहिँ सबैले हेरिदिनु होला।
यो केटा चाहिँ हेर केटा
बुलेट हार मानिदिरहेको।
ल त लास्टमा स्कुटीले उयो गर्दै जितिरहेको है।
जे होस् है, यो अब यो भिडियो चाहिँ एकदम रोमाञ्चक हुनेछ आजको। को को लड्ने हो, को को पछारिने हो।
त्यही हो, त्यसले नै हाम्रो उद्देश्य।
उद्देश्य हाम्रो एउटा सबैले राम्रो भ्लग पाओस् भनेर होइन, एक्सपिरियन्स हुन्छ। यो बाटो पनि साह्रै अप्ठ्यारो नै बाटो छ।
स्विमिङ पुल पनि बनिरहेको छ हल्का सानोबाट त्यस्तै रहेछ
स्विमिङ पुल बनेको यहाँ, अब यहाँनिर स्विमिङ हुने भयो गरममा हो।
बनिँदो रहेछ है।
यहाँ यो बाटो कहाँ तुरिन्छ मलाई पनि थाहा छैन। अब जोस आँट गरेर त हिँड्दै हो।
स्कुल पनि आइपुग्यो हामी पनि
ओए बाटो चाहिँ कसले चिन्छ,
कसले पनि चिन्दैन, अगाडि जो हिँड्दैछ त्यसले
लोकेसन कसलाई थाहा छ कहाँबाट जानु? अम्बो
हाम्रो यो सानो सेकेन्ड लेभल
यो मतलब मिनी लेभल हो। यहाँबाट अब अझै जोड भेटाउँदै जाँदैछ
दामी छ नि बाटो त। उयो माथि शिवखोला त दामी छ नि, शिवखोला त दामी छ नि बाटो।
बाटो त यो त कहाँ माथिको
बिच बिचमा हल्का अब डिस्टर्ब त आउँछ आउँछ, अब लाइफमा त डिस्टर्ब हुन्छ।
बिचबिचमा चाहिँ अलिकति त्यही हो, लाइफमा पनि जसरी बाधा आइपुग्छ होइन, रोड पनि त्यस्तै हो, बिचबिचमा खाल्टा खुल्टी भेटाइरहन्छ।
त्यस्तै हो, लाइफ चल्दैन,
बिचबिचमा हल्का स्ट्रगल त हुनै पऱ्यो नि त,
हुनै पऱ्यो।
प्लेन भेटायो भने मजै आइँदैन क्या फेरि। भ्लगको उद्देश्य नै भइँदैन। अब यत्रो तपाईँहरूलाई माझ देखाउनुको लागि यस्तो बाटो हिँडेको मजै आइदिँदैन फेरि, राम्रो बाटो भेटाइदियो भने।
सानो हाम्रो टायर ठिक छ ए यहाँ भन्न
टायर एकदम ओके छ, एक महिना भयो चेन्ज गरेको टायर त होइन। यो केटाहरू यहाँनिर चरीबरीहरू है,
यस्तो भेट्न पनि देख्न पाउँछ कि गाउँको गाउँलेहरू पनि यसरी देखा पर्छ। बहिनीहरू, नानीहरू,
गाउँको चरीबरीहरू यहाँनिर, बहिनीहरू, आन्टीहरू, चरीहरू।
हाम्रो आन्टीहरू, आन्टीहरू बसिरहेको छ हो।
बाटो कस्तो छ कुनि हिँड्ने?
औँला
हेर्दै बाइक पनि कुद्छ नि त हौ त्यो त। अन्त सुझै अलिक उयो गर्दै कुदाउँदो रहेछ नि त,
अलिक सेफ्टी भएर
अलिक सेफ्टी पाराले कि पाउँदा त। अन्त यस्तो बाटोहरू खाएको मान्छे हो त।
यो बेलुका यो भिडियो चाहिँ हेऱ्यो भने अब
यो भिडियो बेलुका सावधान रहे सतर्क रहे भन्ला जस्तो छ।
ठिकै छ हौ। हाम्रो नाइजेरियन पनि अगाडि रहेछ, पछाडि बसिरहेको छु नाइजेरियनको विथ टेन्सन बसिरहेको छु, हातमा झोला।
त्यसलाई टेन्सन भइरहेको छ त्यसलाई।
तर हामीले बुलेटलाई पनि इन्फिल्डलाई पनि टक्कर दिए होइन कति
इनफिल्डले पनि मैले माने, जुपिटरको पावर अप माने नै हो।
जुपिटरको पावर पनि देखाइदिएँ। यहाँ मुनि छ हौ शिवखोला, यहाँबाट यहाँ
जेटको यहाँबाट शिव खोला हो यहाँ
माथिल्लो शिवखोला भन्छ। हाम्रो जुपिटर पनि जुपिटर छ, पहिलाको जेटर पेन जस्तै चल्ता रहे, जेटर पेन जेटर पेन जस्तो आयो, म चाहिँ चल्ता रहे है।
तान्दैछ है।
आन्टीहरू, बहिनीहरू, नानीहरू सबैहरू देख्दैछ।
चरीबरीहरू हल्का, चरीबरीहरू हल्का है।
भन्न हौ
आन्टीहरू अब आन्टीहरूलाई त चरी कसरी भन्नु हो, आन्टीहरू अब आन्टीको नानीहरू अब हाम्रो त बहिनीहरू, र पनि अब अलिकति चरीबरी भन्ने।
र चाहिँ यहाँ अङ्कलले ल्याउँदैछ त्यो माने जुपिटर जस्तो त्यस्तो देख्दैछु, तर जुपिटर होइन रहेछ, उनीहरू छ
यो पनि हल्का अङ्कलको मान्नुपर्छ। तर यो बाटो चाहिँ तान्ने हो, यो बाटो चाहिँ एकदम तान्ने हो।
यहाँ आउँदैछ नि।
आज चाहिँ भ्लग चाहिँ दमदार हुने रहेछ। कसम भनेको मेरो लाइफको यो फर्स्ट टाइम, यो बाटो फर्स्ट टाइम हो मेरो।
होइन, फर्स्ट टाइम ब्लग पनि दामी छ।
अब यहाँबाट के
कालो
Simba Simba. अब योबाट दोधार बाटो आइपुग्यो, 2 in 1। कुन चाहिँ बाटो हो?
त्यही होला, त्यही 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 त्यही
यही बाटो हो। अम्बो भगवान्,
त्यही हाम्रो यहाँ अघि टोक्यो।
अब चाहिँ पक्का अफ रोड,
मैले भन्नु
हेभी अफ रोड भेटाउने रहेछ अब चाहिँ। यहाँबाट सर्टकट छैन, एक्स्ट्रा जाने।
कहाँसम्म छ यति चाहिँ? कहाँसम्म छ?
चल्नै
हजुर होइन, यतिको बाटो चाहिँ कहाँसम्म छ भनेको नि? यति मात्र, त्यहाँदेखि राम्रै छ।
ल next level, you can do it bro.
यो level first, level 1, Level 1 चल रहा है अभी।
Level 1।
ए
हामी स्कुटीमा आँट गर्दैछु, यो बुलेटमा साला। म यहाँ साथीलाई म यहाँबाट कहीँबाट कहीँ उतारी नहिँड्ने आँट गर्दैछु।
यो हाम्रो यहाँनिर यो भ्लगको यो पनि हो, एउटा च्यालेन्ज पनि हो,
च्यालेन्ज पनि हो यो बाटो पनि।
च्यालेन्ज छ।
अब
लेभल फर्स्ट लेभल क्रस यो भएको छैन।
अझै छ लेभल अलिकति। अम्बो
स्कुटीको टायर चाहिँ अब दामी हुँदो रहेछ।
टायर अलिक चाँडै फेर्नु पर्ला जस्तो।
अब चाहिँ मान्छेले यो सब्सक्राइब गरिदियो है।
हल्का तपाईँहरूको माया चाहिएको छ होइन, सब्सक्राइब गरिदिनुहोस्। अब आज एउटा राम्रो भिडियो बनाऊँ भनेर आँट गरिकन आएको यो बाटो हो।
आफ्नै भिडियो भयो
बाटो चाहिँ तर स्कुटी चाहिँ आज लास्ट होला जस्तो छ मेरो।
झन्डै हामी साँप जस्तो बटारिए।
यहाँदेखि त यतिको बाटो भेटायो भने त फेरि जुपिटरले नि हार मान्दैन नि। यतिको बाटो त हेभी कुदिन्छ नि।
दिउँ नि लेभल फेरि,
अलिकति लेभलै मिल्दैन र त यहाँनिर, अलिकति हार्ड लेभल आइदिन्छ,
लेभल दिनै अप्ठ्यारो भयो नि त। अब यहाँ हार्ड लेभल एउटा स्टार्ट भएको थियो भर्खर, लेभल 1 भरिको त्यो त लेभल होइन।
तर ठिकै छ। तर तानेको हो नि हौ है।
घाँस काटिन्छ है तपाईँको।
यहाँनिर हाम्रो बडाले घाँस काट्दैछ। यो चाहिँ एकदम पहाडको रास्ता हो होइन, अलिकति अप्ठ्यारै हुन्छ र पनि एक्सपिरियन्स त छैन, र पनि अलिकति पहाडमा कुदाउने बानी भएर यहाँबाट यतिको भेटिन्छ भन्ने एउटा।
वान्स कम्प्लिट भइनुहोस्।
यो चाहिँ अब यहाँदेखि चाहिँ फेरि आमामा टोटल्ली अब नन पिच बाटो। अब चाहिँ यहाँबाट स्लिपरी बाटो स्टार्ट हुने रहेछ फेरि।
स्टार्ट हुँदो रहेछ त्यहाँबाट।
यहाँबाट फेरि भाइ अर्को लेभल स्टार्ट।
अब यहाँबाट त डरलाग्दो लेभल 1
अब यो लेभल चाहिँ एयर पल्युसन
लेभल 10 level
हाम्रो सुल्किन्छ नि भाइ, आम्बो सुल्किन्छ नि हाम्रो।
10 level 10 level
Mahesh अलिकति ल चढ्दा भाइ यहाँबाट।
10 level 10 level पनि कम्प्लिट,
ओ my God, यो अर्को लेभल पार गर्नु सक्यो भने
10 लेभल कम्प्लिट। हेर्नु
पर्दैन। अनि पर्खी ल। अम्बो भाइ अफ रोड पनि अन्त ए हेभी हेभी रहेछ नि त। भयो ल गाइस, हल्का हल्का जुपिटरले साथ छोडेको जस्तो लाग्यो मलाई यहाँ।
हल्का यहाँ हाम्रो उयो इन्फिल्ड र उयो के अरे
इनफिल्ड र R13ले छोडेर गइदियो हामीलाई हो।
आर
अलिकति तिनीहरूको अब जे भने नि बाइक हो, पावर हुन्छ होइन, हाम्रो त जस्ट स्कुटी हो।
माथिबाट हेरिरहेको छ हामीलाई, माथिबाट हेरिरहेको छ हामीलाई।
फिलहालै अब जिक्सरमा आउँछ नेक्स्ट भिडियो। अहिले त आज चाहिँ यसमै काम चलाउ भिडियो हो, र पनि हिँड्दिनै हो। हार चाहिँ खाइ हुँदैन, जस्तै हाट भेटाए पनि। आम्मामा यहाँ त ओए भाइ यो त खोदालेको छ त अन्त, यो त भाइ बारी हो,
लेभल त डरलाग्दो लेभल हो यो।
बारी हो कि बारी हो कि बाटो हो?
च्यालेन्ज लिएको छ हामीले, च्यालेन्ज लिएको छ, च्यालेन्ज लिने हामीले लियो।
यो बाटो च्यालेन्ज लिएर हिँडेको हामी हो, भयङ्कर भएर। तर आफूलाई अप्ठ्यारो लाग्दैछ अब त, बिचमा आँट गरिछु यस्तो।
च्यालेन्जेबल पैसा रोड चाहिँ यो त चेक हो कहाँ कम्ती नि होइन।
यहाँको
अस्ति हामी यहाँको उताबाट कहाँबाट भन्छ काठमाडौँबाट नभएर चाहिँ यता उयो भएर आउने रे, सिटङ भएर आउने कि।
कहाँ?
आम बाटो त कहाँ मालो टार त्यो उयसको बाटो त त्यही चिम्रीको बाटो एकदम यस्तो रडी बाटो कि
हामी यस्तो त हो नि ब्रो।
त्यो बाटो जिन्दगीमा नआउनु, त्यो बाटो त जिन्दगीमा आउँदिनँ भनेको थिएँ नि कहाँ।
अम्बो
के अरे ओइ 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 अरे
हेभी
योभन्दा पनि खतम बाटो त्यति है।
हेभी रहेछ नि बाबु त। अम्बो दुईजना उत्रिनु पर्यो अन्त तल। अनि नतानिदिएको चिप्लिदिएको र पनि थियो। यो चाहिँ हाम्रो आजको दृश्य। नेक्स्ट लेभल भेट्न आँट्छ त हौ फेरि यहाँबाट। ए चाबी खै फेरि? खै चाबी? झोला खै लग्यो झोला?
झन्डै तल झऱ्यो।
छोड्यो नि हौ, दुधले पनि छोड्यो अन्त यो बाटो हिँड्दा त। अम्बो बल्ल, ओ my God, बल्ल यहाँदेखिको चाहिँ हेभी बाटो। अब हाम्रो
एउटा सानो दिइहाल।
अब यहाँदेखि हाम्रो हार्ड लेभल केही आउँदैन। अब हामी यहाँदेखि एकदम कुल भएर जाने हो। हामी यहाँदेखि त फेरि अब बताइ हुन्छ। जतिको हार्ड लेभल थियो तुर्दै हामीले।
यहाँ सुन्तलाबाट पनि भेट्छ
यहाँनिर हेर्नुहोस् सुन्तलाको बोट, अरेन्जको बोटहरू होइन।
अरे हुँदै गरेको भर्खर
केटाहरू बस्तेको हेरौँ यहाँ राम्रो बाटो भेटाउँदा त। गाइज अब त एकदमै, अब त केही डर छैन है। जति हार्ड लेभल थियो हामीले पार गर्दै हो। अब यहाँनिर अलिकति खतरा भनेको अलिकति बलुवाहरू बिछाइरहेको छ, स्लिप हुने डर टर्निङमा। अरू त तान्दैन भन्ने त अब जस्तो सुकै उकालो होस्, जुपिटरले साथ चाहिँ छोड्दैन।
अब त तान्दैन भन्ने त अब यो छैन।
बरु अन्त 10को स्पिड हुन्छ, तान्नु चाहिँ दुई भाइलाई तान्छ। अब यहाँदेखि फेरि भेटायो क्या अफ रोड।
ए दुईजनाले यस्तो बाटो भेट्छ फेरि दुःख भेट्छ
अँ नि दुईजना हो बत्तेको बाइकमा। स्कुटीहरूलाई त हेप्छ नि यिनीहरूले। आउँछु नेक्स्ट राइड जिक्सरमा हुन्छ।
ल
ओहो my God guys,
म ठेल्छु नि यिनीहरू।
हुँदैन। Next level. Oh my God, बस निक्ले। नेक्स्ट आउँदैछ यहाँ, अर्को ग्याङ आउँदैछ। यो केटाहरूको हल्का अब यहाँनिर नेक्स्ट लेभल।
नेक्स्ट लेभल भिडियो अर्कोको छ। अब यहाँनिर एकजनाको बाँकी रहेको छ। भाइ एउटा एक्सपिरियन्स भयो नि त नयाँ एक्सपिरियन्स भयो कि भएर यहाँ भन्दा नयाँ एक्सपिरियन्स भयो कि भएर।
नयाँ एक्सपिरियन्स हो कि झन्डै तुऱ्यो नि। हो भयो, हात जोडेर नेक्स्ट टाइम चाहिँ सिबा टायर हुँदैन।
र गड लेभल पार भयो। अब हाम्रो नेक्स्ट हेरौँ कहाँनिर भेट्छ।
यो डरलाग्दो लेभल हो, यो चाहिँ यो डरलाग्दो लेभल हो, डरलाग्दो लेभल पास,
अब यहाँबाट अब यहाँबाट अब नेक्स्ट कुन चाहिँ छ?
यो लेभल हो लद्दाख गएको बिल।
अनि हौ आमा तुऱ्यो होला हौ अब त है, अझै छ तर होइन मजा आइदियो। ओइ फोटो खिच्नुपर्छ पैसा हटा। यस्तै लेभल भेट्छ जस्तो छ, हार्ड लेभल हो। केटाले ट्रक ठेलेको जस्तो लाग्दैछ अन्त म त।
स्टार्ट गरेर एक नम्बर हाल त। एक सक्दैन हौ बोका।
र म चाहिँ एक आँट गर्ने हो, जेसुकै होस् एक ट्राई गर्ने हो, जे हुन्छ। आज मेरो धनु पनि तुरिन्छ जस्तो लाग्दैछ म। अप्ठ्यारो लाग्यो, जोटै अप्ठ्यारो रहेछ नि हौ। ठिकै छ, मान्छेको लाइफको एक्सपिरियन्स हो, गरिराख्नुपर्छ होइन। जस्तो अप्ठ्यारो भेट्छ हिँडिराख्नुपर्छ। अब यो बाटो नै यस्तो छ हेर्नु न, मेटल पिच छ, अन्त यहाँनिर पिच सिच केही छैन, खालि ढुङ्गै ढुङ्गा मात्रै छ। बाटोलाई केटाहरूले पार गर्नु खोज्दैछ, केटाहरूले आँट गरेको हो तर। ओ my God, हो आज चाहिँ बहुत थाक्यो यो रोड देखेर। तँहरूको नि मेरो गयो एकजनाको निक्ल्यो, अब अर्को बाइक निकाल्नु बाँकी छ, अर्को निकाल्नु बाँकी छ, अब अर्को निकाल्नु बाँकी छ। एउटा त निक्ल्यो, अर्कोलाई कसरी निकाल्नु,
जस्तै
अर्कोलाई कसरी निकाल्नु अब?
हाम्रो निकालिहाल्नु न त च्यालेन्ज, च्यालेन्ज।
अब बुलेट त निक्ल्यो भारीले गर्दा पनि, R13 झन् कसरी निक्लिन्छ होला अब यस्तो बाटो। गाइस अब अर्को बाइक हेरौँ कसरी निकाल्नु पर्ने हो। अलिक धेरै नै डिफिकल्टी भेटायो अम्बो,
हामीले जाने नि सबसे लास्ट चाहिँ उयो सुजय बाइक लानु पर्थ्यो। सुजय बाइक खोताल्छ नि त।
Totally off road.
पाउने त हो।
यो बाइकलाई ठेल्नु खोज्दैछ केटाहरूले होइन। यो बाइक नेक्स्ट बाइक नेक्स्ट हो यो। दुईजनाले त निकाल्यो। अब मेरो एक ट्राई कोसिस कस्तो हुन्छ। सिङ्गल जाने हो, सोलो जाने हो, सिङ्गल जाने हो, सोलो जाने हो, सिङ्गल।
गाडी घुम्छु अगाडि
पर्खिन, त्यस्तो ठेलेर हुन्छ।
राम्रो हालेर छोडिदिनु भन्दो रहेछ। त्यो पनि बबिता काम रहेछ, 1.5 महिनामा तेरो बाटो याद हो त, हो त। मैले जङ्कना बाटो दिएको नि, 1.5 महिनामा बाटो दिएँ।
पर्खियो, गल्यो आम्मा, गल्यो।
तिनजना चढे हुन्छ होला एकपल्ट ट्राई गर्दा। ए म चढेँ नि त, त्यो नचढ्नु पर्छ। तर मेरो त इन्ट्रेस्ट भएको होइन, हाम्रो पाउनुभयो। मेरो त लोड छ नि त बाइक, वेट होइन, निस्किन्छ निस्किन्छ, त्यहाँबाट निस्किन्छ निस्किन्छ निस्किन्छ, सिधा निकाल।
हाँ कहाँ निक्लेन?
पक्रिरहेको छु पक्रिरहेको छु, लड्दैन तेरो बाइक।
जाऊ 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 जाऊ, सिधै यहाँ माथि ल्याउ त, यहाँ माथि।
चढेर चढेर काट्न त, चढ्न चढ चढ।
यता यता काट न, यता काट न, यता काट न, पुरै काटेर आऊ।
अँ ब्याक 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 ब्याक,
अब उता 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 फर्काएर ब्याक गर त, ब्याक गर, पक्रिरहेको छ केटाहरूले।
म पक्रिरहेको छु, नलडा न।
अझै जाऊ, अझै जाऊ न, अझै जाऊ न, लु सिधै आऊ।
केटाहरूले गुन्द्रुक सुन्द्रुक सबै बोकाएर हिँड्छ, घट्टा हुन्छ।
चम्काउने त्यो हो सिमाले।
के हो यो? ओए के हो यो? ओए के हो यो?
किनेमा गुन्द्रुक।
के हो यो? यो दुइटा बाइकलाई पाँचजना खेल्नु पर्छ, तर हामीले दुईजनाले टेलेलाई नुहाएर आएको हामी।
आमामा
ओए फेरि पान्डेकी जानुपर्छ केटा।
मैलाई भन्यो अम्बो।
ओ केटा फेरि पान्डेकी जानुपर्छ।
ओ अब भेटाउँदैन होला नि यस्तो। हेर
तपाईँ फस्नु नपर्छ हौ।
त्यहाँ उयो गाडी आउँदैछ नि।
अनि कुदाइदिएको हो नि हौ यहाँकोले। त्योहरू रोक्दै आउँदैछ अन्त। म स्कुटी त आँट गर्दैछु यस्तो। गाई जुपिटरलाई मान्नुपर्ने रहेछ। यस्तो आमामा यस्तो बाटो सो यस्तो बाटो पनि कुदेको हो नि हौ।
सो स्विट अरे, जुपिटर सो स्विट।
आम्मा भाइ अझै एउटा भेटाएछ, मैले बुझेँ, अझै एउटा भेटाएछ।
पछाडि यहाँ माथिबाट
अम्बो यो बल्ल पुरा भन्छ अम्बो।
हिँड न अगाडि।
खै अर्को पर्खिन, बुलेट पनि आइहालोस्।
खुसी भएको हाँसेको।
भाइ हामीले तर स्कुटीमा आँट गऱ्यो नि,
ल सुजय रिसाइरहेको छ त।
तर यसले बुलेट पनि हिँडाएको, बुलेट पनि साह्रो पर्छ नि अम्बो हो यस्तो बाटोमा।
कस्तो त्यही मैले सुमो गरेँ पछाडि
अनि
सुजयलाई डबल वेट थाप्नु परिरहेको छ सेम सेम।
ओइ ब्रेक लगा, ब्रेक लगा।
गोमन भनेर कुदाउँछ।
अच्छा ठिकै बस ए भाइ अलिक अगाडि लैजाइ, फेरि ब्याक आउने, फेरि ब्याक आउने।
ए हाँसेको गर्न त्यसलाई गर्न गर्न। शुभङ्कर यता हेर्न, शुभङ्कर ओ हाले यहाँ हेर्न।
उफ अम्बो। र गाइस सबै अब पारहरू तुरियो जस्तो छ। अब हामी मानदी निक्लिनु आँटेको छु होइन, मानदी निक्ल्यौँ अझै छ।
के गाडी पुरै छ यहाँनिर होइन, भुटीहरू पुरै छ भनौँ।
ए पाइन ट्रीहरू है। अब चाहिँ
कहाँ यहाँ हामीलाई उयो पास माग्दैछ दुईजनाले।
बेस्ट अफ the best यो ल केटाहरूको अलिकति सुपर बाइक हो।
गऱ्यो
ओ र आजको अफरोड हाम्रो मजा आइदियो है, कम्प्लिट भयो लेभलहरू सबै।
मानन्दिनी पुग्यो।
अनि मानदी यहाँ आइपुग्यो। अब यति नै हो हाम्रो, त्यहाँदेखि त मेन रोड भेटाइहाल्छ। मेन थियो हाम्रो उद्देश्य यो अलिकति अप्ठ्यारो बाटो आज पार गरिदिने, तर निकै नै अनि कठिनाइ धेरै भेट्यो नि आमामा।
कठिनाइहरू धेरै भेट्यो। ल यहाँको चौ सानो उठेको कठिनाइ के अरे, बिचमै बाटो ढुङ्गा राखिदिएर फेरि यहाँनिर के अरे यहाँनिर
अनि फर्स्ट टाइम हो यो बाटो है, फर्स्ट टाइम आइदिएको, यतिको छ भनेर सोचेको पनि थिइनँ। हामीले त पार गऱ्यो, अब यो गाडीहरूलाई अलिक निकै नै गाह्रो हुन्छ जस्तो छ। दुःख सुख हामीले त छिरायो निकाल्यो है। र आजको मोटिभ के थियो भन्दा हल्का पिकनिकमा होलीको दिन पिकनिक पनि आइदिने र हल्का इन्जोय पनि गरिदिने र हाम्रो जे उद्देश्य थियो त्यो पनि राम्रै भयो, पिकनिक पनि खेलियो
माथि भएर पर्खिनुपर्छ।
साथीभाइहरूसँग होइन। र दुईजना अब मजा आइदियो जे भने नि साथीभाइहरूसँग आफ्टर लङ टाइम साथीभाइहरूलाई भेटाएको।
अझै बाटो त भेट्यो नि त, त्यहाँ दुई जग्गा रहेछ है।
अनि अब त यहाँदेखि त एकदम दामी बाटो छ। र हाम्रो आजको जे उद्देश्य थियो तपाईँहरूलाई अलिकति तिनीहरूको हल्का अफरोड देखाइदिने, त्यो पनि उद्देश्य पुरा भयो। अब यति यो भिडियोमा अब यतिमै समाप्त गर्नु जाँदैछु। र पनि मेन रोड हाम्रो निकालिदिइहाल्छु होइन, मेन रोड निक्लिहालोस्, अलिकति अझै बाँकी नै छ।
यहाँ फेरि हल्का सानोबाट गइरहेको छ।
र पनि हल्काहरू कष्ट त अब त्यही हो, पहाडको बाटो हो, हल्का खाल्टाखुल्टी भएन भने त पहाडै चल्दैन क्या फेरि, हल्का अफरोड त हुनैपर्छ होइन। र पनि मेरो जुपिटरले हार चाहिँ मान्दैन, जस्तै अप्ठ्यारो पनि हिँडिदिन्छ।
ल यहाँ यस्तो भन्दा सब पछाडि
तर यो बाइक चाहिँ, यो चाहिँ हाम्रो एकदम main road, national highway.
मेन रोड आइपुग्यो अब हामी। मेन रोड आइपुग्यो, main road आइपुग्यो, आइपुग्यो हामी।
Oh my god, national highway oh.
एउटा सल्लाह कि घाइबेरे माल खान्छ केटाहरू? होइन, मेरो एउटा कुरा चाहिँ घाइबेरे माल खान्छ भने चाहिँ त्योभन्दा बेस्ट मानसिक यहाँ थियो किन वाइन सप, त्यहाँबाट किन पग्ला झोडामा गएर खाँदा हुन्छ।
हामी नअरे
यिनीहरू जान्छ नि अगाडि, पास दिनुपर्छ नि।
आँट गऱ्यो एक्लाले, आँट गरेको।
एउटा एक्सपिरियन्स होइन, नयाँ एउटा एक्सपिरियन्स भयो। फर्स्ट टाइम आएको यो बाटो, अन्त आम्बो थाहै थिएन। तँ आएको पहिला? म पनि फर्स्ट टाइम हो नि, यत्तिको रहेछ भनेर आजै थाहा भयो। यो त केही होइन नि अब त्यो हेरे त, यहाँ त खेली खेली जाइ हुन्छ नि।
ठिकै जोत छ
अनि
उकालोमा यस्तो
यो पनि पहिरो गएको थियो क्या ओइ
ठुलो भएको छ त्यहाँ इँटा काटिरहनु
यहाँ पनि। ल गाइज अब ब्याक टु होम होइन। हामी अघि आउँदा अर्कै बाटो आएको थियो, अब फर्किँदा चाहिँ अफ रोड भइकन महानदीको बाटो भइकन अब रिटर्न हुँदैछु होइन। यहाँबाट अलिकति हामीलाई लामै पर्छ बाटो, र बाटो चाहिँ एकदम ओके छ। अघि जतिको हाट भेटायो त्यतिको बाटो चाहिँ छैन। अब त यहाँदेखि त अब it's called heaven, अब यहाँबाट त हेभेन भन्दा पनि भयो। अब तेर्सै तेर्सो। र जतिजनाले पनि मेरो भिडियोहरू हेरिदिनुहुन्छ होला होइन, प्लिज सब्सक्राइब त गर्नै भएको छ, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, अझै सजेस्ट गरिदिनुहोस् अरूलाई पनि यसो लाइक सब्सक्राइब गरिदिनुको लागि होइन। यतिकै छ, अब तपाईँहरूको लागि नै नयाँ नयाँ भिडियो बनाउँदै हिँड्दैछु। एक्चुअली भनौँ भन्यो भने त छुट्टी पाउँदैन हतपत होइन, भिडियो अब त्यही हो, त्यस्तो ज्यादा आउँदैन मेरो भिडियो होइन, आउँछ एउटा आउँछ, तर अब चाहिँ मैले सोचेको छु एउटा भिडियो हाल्छु, राम्रै हाल्छु, जसमा कि एउटा टुरको पनि एक्सपिरियन्स हुन्छ होइन।
चिसो चिसो पनि भयो।
यहाँ चाहिँ अलिक जाडो नै छ।
हाफ प्यान्ट लगाएर
अब यहाँ चाहिँ तपाईँ जस्तै मै भन्ने पनि अब हाफ गन्जी लाएर आयो भने नि यो चाहिँ अलिकति जाडै जग्गा हो, चिसै हुन्छ यहाँ चाहिँ। अब भोलिको भ्लग छ, अब भोलि केटाहरूको प्लान हुँदैछ हल्का खरसाङदेखि उता आल डाँडा भन्ने जग्गा छ हाम्रो बागबडाहरू भएर, त्यहाँनिर घुम्न जाउँ भन्ने। र भोलिको हेरौँ, अब प्लान मिल्यो भने जाने हो होइन, तपाईँहरूलाई त्यो जग्गा पनि देखाउने हो। नगए पनि एउटा देखेपछि हल्का होइन आफूले यस्तो जग्गा पनि रहेछ दार्जिलिङमा भन्ने एउटा तपाईँहरूलाई पनि एउटा अनुभव हुन्छ। नेक्स्ट कि तपाईँकै प्लान हुन्छ कि यहाँतिर आयो घुम्नु आउने होइन, न्युट्रल बक्स।
न्युट्रल बक्छ नि।
अब त्यसै गरी है आजको यो सानो भिडियो हल्का यतिमै समाप्त गर्छु। र अब लास्ट यो एउटा तपाईँलाई एउटा भ्यू पोइन्ट हाम्रो यहाँदेखि अलिकति अगाडि चाहिँ एउटा मतलब पग्ला झोडा भन्छ होइन, तिनधारेको अलिक चल्ने नै जग्गा हो, एकदमै राम्रो छ। घुम्न आउनुहोस् होला कुनै दिन तिनधारे आएको बेलामा। केही यता असुविधा भइहाल्यो भने म छँदैछु तिनधारेमा होइन। तपाईँ मेरो च्यानलमा एउटा कमेन्ट गर्नु पनि सक्नुहुन्छ मेरो कमेन्ट सेक्सनमा होइन, केही असुविधा पऱ्यो भने। यो चाहिँ हाम्रो पग्ला झोडा हो। र गाइज होप भोलिको भिडियो पनि अब सोचिरहेको छु राम्रै बनाउँछु भनेर, 2 दिनको छुट्टी लिएर आएको होइन। पर्सिदेखि त फेरि कन्टिन्युसली ड्युटी हो, 1 मन्थसम्म भ्याउँदैन होला। र होप गाइज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अझै साथीहरू छ भने हल्का सब्सक्राइब गरिदिनु भनिदिनुहोस्। यसरी नै भिडियो लिएर आउँछु तपाईँमा। Thank you.